यसरी नै मैले सेन्ट मेरिज थ्रीको ग्राम पञ्चायतको प्रधानबाट मैले ब्लकमा है बिडिओ मार्फत बिडिओकोमा मैले पत्र दिएको थियो है रिजाइनको। त्यसरी नै 2 तारिकको दिनमा मैले दिएको थियो। आज 5 तारिकको दिनमा चाहिँ हिजो मेरो त्यो एक्सेप्ट भयो है। टोटली म सेन्ट मेरिज थ्रीको ग्राम पञ्चायतको प्रधानबाट चाहिँ मैले रिजाइन दिएँ होइन। किन भन्दाखेरि आज हेर्नुहोस्, अब पहाडभरिमै नभएर प्लेन्समा नै एउटा राजनीतिक हिसाबले पनि एउटा जनताले पनि आज एउटा परिवर्तनको एउटा उयो चाहेको रहेछ।
पहाडमा
एउटा परिवर्तन अन्त एउटा नयाँ भारतीय जनता पार्टी छ है, उहाँहरूको एउटा आज सेन्ट्रलमा दिनको नभएर बङ्गालमा पनि पहाडमा पनि 3टा एमएलएले जित्यो होइन। त्यसले गर्दामा अब मैले रिजाइन दिने कारण चाहिँ के हो भन्दाखेरि अब राजनीतिक परिवेशमा है त्यस्तै अब कतिवटा त्यस्तो हुन्छ होइन, त्यसले गर्दामा मैले रिजाइन दिएको है। यसमा म के भन्नु चाहन्छु भन्दाखेरि आज मैले 3 साल झन्डै 2 महिना छ, 3 साल अब 2 साल 10 महिना मैले एउटा प्रधानसिप चलायो होइन। अब त्यसमा अब कतिवटा अब हामीले जनताको कामहरू गर्दाखेरि सेवा गर्दाखेरि कतिवटा त्रुटि पनि भयो होला, कतिको अब मेरो एउटा सेन्ट मेरिज थ्री भनेपछि लङ्बी दुधे गाडीधुरा आउँछ होइन, त्यसमा अब भरपुर मैले मेरो एउटा समय र मैले एउटा सेवा गर्ने जनताको एउटा सेवा गर्ने एउटा मौका पाएको थियो होइन। त्यसमा एकदमै अब म तपाईँहरूसँग आभारी छु होइन। आज देशभरिमा एउटा पहाडभरिमा नै प्लेन्समा पनि एउटा परिवर्तन भएको छ है। आज एउटा नयाँ सरकार आइरहेको छ है, मान्छेले आज हाम्रो जनताले त्यही चाहेको रहेछ होइन। त्यसमा अब एउटा राम्रो कुरो हो है। हामीहरू अब एउटा त्यही हिसाबले नै अब मैले एउटा रिजाइन दिएर एउटा स्थिति नै त्यस्तो बन्यो होइन। त्यसमा मलाई केही पनि दुःख मन छैन होइन। आज मैले लगभग लगभग 3 सालसम्म मैले यो जति पनि हाम्रो सेन्ट मेरिज थ्रीभित्र एउटा मात्रै नभएर अरू जग्गामा पनि मैले एउटा सेवा गर्ने मौका पायो होइन। त्यसमा सबैलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु है। अन्त म मेन कुरो त म के भन्छु भन्दाखेरि मेरो जति पनि वरिपरिको जस्तो गाडीधुरा दुधे लङ्बीको जति पनि जनताहरूलाई है, मैले 3 साल भित्रमा मैले जति सेवा दियो होइन, त्यसमा कुनै पनि अपुग अब काहीँ मेरो काहीँ त्यस्तो एउटा चुक भएको छ भने होइन, कति बेला एउटा मनमा एउटा दुःख छ के छ भने पनि म दुई हात जोडेर म क्षमा चाहन्छु होइन। मैले तपाईँहरूको सेवा गर्ने मौका पाएँ है। अन्त भविष्यमा पनि म अझै है, हामी यहीँको एउटा लोकल केटा हो है, म यहीँको एउटा लङ्बीको छोरा हो, दुधेकै, अब मेरो दुधेमा पनि सबै कुरो है, घर पनि दुधेमा पनि छ होइन। त्यसले गर्दामा म यहाँको लोकल हुनाले गर्दामा कहिले पनि तपाईँहरूलाई कुनै पनि समयमा अब एउटा म एउटा समाजसेवीको हैसियतले पनि पहिला पनि मैले एउटा समाजसेवी काम गरेर आएको हो, त्यसको लागि तपाईँहरूलाई म सेवा दिन चाहन्छु है। अब हरेक दिनमा पनि म तपाईँहरूको हरेक दुःख सुखमा म उभिन चाहन्छु। तपाईँहरूले एउटा चाहनुभयो भने, अगर नभए पनि मैले गर्ने कुरो म एउटा यहाँको म एउटा समाजसेवीको हैसियतले पनि म तपाईँहरूको सेवा गरेको हुन्छु होइन। अन्त अर्को कुरो के भन्छु भन्दाखेरि अब यत्रो साल मैले अफिसमा एउटा अफिस चलायो, मेरो अफिसको सेक्रेटरी म्याडम हुनुहुन्छ होइन, मेरो स्टाफहरू पनि हुनुहुन्छ, जति पनि सेन्ट मेरिज थ्री पञ्चायतमा गर्ने स्टाफहरू जति पनि भयो है, त मेरो 15जना मेम्बरहरू थियो है। सबै अब उपप्रधान प्रधान म भयो 15जनामा सबैलाई म मेरो आन्तरिक हृदयले मैले 3 साल जुन लगभग लगभग 3 साल मैले गरेँ होइन, त्यसमा अब मैले उहाँहरूलाई पनि म आन्तरिक हृदयले धन्यवाद दिन चाहन्छु है, मेरो मेम्बरहरूलाई पनि सबैलाई है। अन्त अब आउने कोही पनि अब मैले रिजाइन दिएँ मार्फत अब कोही पनि यहाँ आउँछ होइन, यो गरिमा पोस्ट हो है, प्रधानको पोस्ट, त्यसमा कोही पनि आउँछ भने उसलाई पनि म अग्रिमबाट नै बधाई दिन चाहन्छु। र अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि उहाँले पनि अब त्यसरी नै जनताको सेवा गरिदिउँ है। एउटा पञ्चायत भनेको एउटा साधारण एउटा गाउँले एउटा सरकार हो होइन। यसमा दुःख सुखमा हाम्रो जनताले हामीलाई भोट हालेर जिताएको है। दुःख सुखमा हामी सबैको साथमा उभिनुपर्छ। कोही बेला यस्तो स्थिति पनि आउँछ, कोही बेला बाटोमै पनि उहाँहरूको कामहरू गरिदिने स्थिति पनि आउँछ होइन। त्यसले गर्दामा म जो कोही पनि त्यो सिटमा आउँछ है, त्यसलाई पनि उहाँलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि मेरो आन्तरिक हृदयबाट है सबै उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त मेरो जो 15जना मेम्बरहरू छ है, सबै मेम्बरहरूलाई पनि मलाई कसैसँग पनि केही उयो छैन है, सबै हामी एउटै परिवार भएर भएको थियो है। त्यसरी नै सबै एउटै परिवार भएर एउटा जनताको सेवा गर्नु पाऊँ है। र अर्को कुरो म अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि अहिले म एउटा लङ्बीमा भएर है, म एउटा लङ्बीकै छोरा हुनाले गर्दामा लङ्बीमा यत्रो दिनदिनको एउटा भोक हडताल है हाम्रो एउटा बहिनी, हाम्रो आमा दिदी बहिनीहरूले गरिराखेको छ है। मलाई कतिवटा कुरो त्यसमा लागि पनि राखेको छ, कतिवटा कुरो मनमा मलाई भइ पनि राखेको छ होइन। अब जे भए पनि अब पहिला पनि कतिवटा हाम्रो बगानको विषयमा अब हामीहरू एउटा उयसमा हुँदाखेरि बगानको विषयमा हामीले कतिवटा कुरोहरू गऱ्यो है। तर म एउटा पोस्टमा भएकोले गर्दामा कतिवटा कुरोमा मलाई असुविस्ता मलाई कतिवटा कुरोमा थियो होइन। त्यसले गर्दामा म यही भन्छु हाम्रो आमा दिदी बहिनीहरूलाई पनि होइन, तपाईँहरूले जुन माग गरेको छ है, यो पहाडको तपाईँको लङ्बीको मात्रै होइन होइन, यो आज यो लङ्बीलाई हेरेर सबै पहाडभरिमा नै एउटा बगानको स्थिति यस्तै छ होइन, बगानको स्थिति खराब भएर गइसकेको छ। त्यसले गर्दामा हाम्रो आमा दिदी बहिनीहरूले जसले पनि भोक हडताल बस्दैछ, म एउटा आज एउटा म तपाईँहरूलाई त्यहाँनिर आएर मैले सपोर्ट गर्नु नसके पनि तर मेरो मनबाट सपोर्ट छ लङ्बीको लागि भनेपछि चाहिँ। किन भन्दाखेरि मेरो आमा बाउले पनि बगानमा काम गरेको है। तपाईँहरूलाई मैले जति जे पहिला जे भए पनि मैले पनि चाहेकै थियो कि बगानै राम्रो हुन्छ, हाम्रो गाउँको जति पनि आमा दिदी बहिनीको रोटीरोजी हुन्छ भनेर मैले कतिवटा कुरो तपाईँहरूसँग मैले मनमेटाउ कतिवटा कुरोमा मेरो भए पनि है, तर म दुई हात जोडेर तपाईँहरूलाई म माफी चाहन्छु है। म केही भन्छु, लङ्बीको आज तपाईँहरूले जुन आन्दोलन गरेको छ त्यसमा एकदम मनभित्रबाट भरपुर मेरो पनि सहयोग छ है। किन भन्दाखेरि म एउटा लङ्बीको छोरा हो होइन। आज एउटा लङ्बीमा यति राम्रो तपाईँहरूले जुन गरेर आज एउटा नयाँ सरकार आएकोमा राजु विष्टज्यूले पनि तपाईँको त्यहाँनिर अब जुन पेमेन्टहरू भनेर कतिवटा पेमेन्टहरू हाल्यो है, कतिवटा पिएफको कुराहरू पनि चल्दैछ होइन। त्यसले गर्दामा सबैलाई म लङ्बीको जो त्यहाँ भोक हडतालमा बस्ने हाम्रो दिदीबहिनीहरू जति पनि छ, आमा दिदीबहिनीहरू सबैलाई म मेरो तर्फबाट, म मणिराज डुम्जनको तर्फबाट म तपाईँहरूलाई सहयोग गरेको छु है। म जहिले पनि तपाईँहरूको म बार बारै म भन्थ्यो, म सबसे पहिला म पार्टी भन्दा पनि उयस भन्दाखेरि पनि पहिला नम्बर चाहिँ म लङ्बीको छोरा हो। लङ्बीको छोरा भएकोले गर्दामा म लङ्बीको हरेक सुख दुःखमा उभिन्छु भनेर मैले वचन पनि गरेको छु। त्यसले गर्दामा म आज त्यहाँनिर त्यो उयसमा मञ्चमा आउनु नपाए पनि तर म मेरो मनभित्रबाट तपाईँहरूको जुन तपाईँहरूले जुन आन्दोलन गरेर आज जुन भोक हडताल बसेको छ त्यसमा धेरै धेरै हामी सहयोग छ है। आज म चाहन्छु कि लङ्बीको अब जो एउटा नयाँ सरकार आएको छ है, पहाडभरिमा प्लेन्समा पनि आज सबै कुरोमा त्यसले गर्दा एउटा परिवर्तन भएको छ, जनताको अवश्य नै राम्रो हुन्छ जस्तो लागेको छ है। तपाईँहरूको जुन आन्दोलनलाई ठिक तपाईँहरूले ठिक आज ठिक समयमा नै जुन आन्दोलन गरेको छ है, त्यसमा हाम्रो मेरो तर्फबाट मणिराज डुम्जनको तर्फबाट म लङ्बीको छोरा भएकोले गर्दामा म पनि सहयोग गर्छु है। अन्त अन्तिममा म मेरो यो मिडिया हेरेर बस्ने जनताहरूलाई है म के भन्न चाहन्छु भन्दाखेरि आज जे जसो भए पनि आज एउटा लङ्बीमा लङ्बीको छोरा म है, मेरो दुधेमा पनि उयो घरहरू छ है। त्यसले गर्दामा आज म एउटा 3 वर्षको अवधि झन्डै 1.5-2 महिना 2 महिनाको कम्ती मैले 3 वर्षसम्म मैले एउटा पञ्चायत प्रधानको एउटा चलाएर तपाईँहरूको एउटा सेवा गर्यो है। त्यसमा कतिको मलाई दुःख चाहिँ केमा लागेको छ भन्दाखेरि हामीले ती 3 वर्ष एउटा पञ्चायतको एउटा संवैधानिक पोस्टमा बसेर हामीले कामहरू गर्यो, तर अन्तिममा चाहिँ के भयो भन्दाखेरि हामीले एउटा पनि एउटा गरिब दुखीको हामीले पर्सनली एउटा हिसाबले हामीले एउटा दुइटा उयस गर्नु सक्यो, तर कानुनी हिसाबमा हामीले एउटा पनि घरको घरहरू बनाउनु सकेन एउटा गरिब दुखीको। मलाई यति नै चाहिँ दुःखमा छ है, मलाई त्यो दुःख लागेको छ है। तर अवश्य नै अहिले एउटा नयाँ सरकार आएको छ है, डबल इन्जिनको सरकार भएको छ, पञ्चायतमा गरिब दुखीको घरहरू पनि आउँछ होला अब है। यसमा सबैलाई म यही भन्छु होइन, अब मैले 3 वर्षको अवधिमा जति गरे पनि है, जति मैले तपाईँहरूको सेवा गरेँ, जति पनि मैले काम कुरो गरेँ होला काहीँ न काहीँ हामी पनि चुक भयो होला। त्यसमा अब अगर कसैलाई मन दुखा छ, त्यसमा कसैले अब कोही दिन आउँदाखेरि अफिसमा मलाई भेटेन पनि होला काम कुरोहरू गर्दाखेरि, त्यति बेला कसैको मन दुखा छ भने पनि म एउटा तपाईँहरूको लोकल गाउँको छोरा भएर म तपाईँहरूसँग म क्षमा चाहन्छु। अन्त अन्तिममा म यही भन्छु, जति पनि अब हाम्रो 15 जना मेम्बरहरू छ है, सबैलाई मेरो आन्तरिक हृदयले धन्यवाद दिन्छु। तपाईँहरूले मलाई यति दिनसम्म तपाईँहरूको ग्रुप लिडर छानेर बस्यो है। अन्त अन्तिममा अब हाम्रो जुन अब कोही पनि त्यो जग्गामा आउँछ उसलाई अग्रिम बधाई दिन चाहन्छु है। उहाँले पनि त्यसरी नै एउटा जनताको काम गरिदियोस् है। सबै हाम्रो एउटा गाउँले सरकारमा सबै त्यसरी नै एउटा गाउँले हिसाबले नै हामी सबै एक भएर काम गरेर हामीले हाम्रो जग्गालाई राम्रो बनाउँ भन्ने